नमस्ते सबैजनालाई। यो भर्खरै समाचार सुन्यो, बहुत दुःख लाग्यो है। एउटा सानो बच्चा, एउटा नानी, हाम्रो एउटा छोरी, एउटा हुन्छ नि एउटा भगवानको रूप, एउटा देवीको रूप होइन, लक्ष्मी। जम्मा 13 वर्षको एउटा सानो बच्चा, एउटा यो नानी होइन, रचना बहिनी, जम्मा 13 वर्षको बच्चा जो अहिले 8मा पढ्दैछ, उसलाई आफ्नो काकाबाट बलात्कार गरेको कुरा यत्रो सनसनीपूर्ण तरिकाले चाहिँ यसरी मिडियामा छरिरहेको छ, यति हङ्गामा भइरहेको छ होइन। यो कुरा मैले अहिले सुनेँ होइन, मलाई यति दुःख मन लाग्यो होइन, यति मनमा कि यस्तो यति आक्रोश छ नि मलाई यो कुराले होइन। किनकि म आफू पनि एउटा, मेरो छोरी पनि अहिले 13 वर्षको भयो होइन। एउटा बच्चाहरूको, एउटा आफ्नो एउटा छोरी चेलीको आफ्नो देशमा सुरक्षा छैन, सुरक्षित छैन होइन। यसरी आफ्नै काकाबाट यसरी दर्दनाकपूर्ण तरिकाले यसरी चाहिँ एउटा राक्षसी स्वभावले यसरी चाहिँ बलात्कृत हुँदा पनि न्याय नदिने कस्तो सरकार हो नेपालको होइन। मलाई नेपाल सरकारलाई थुक्न मन लाग्छ कि यो कुरामा कि एउटा सानो नानी यति तडपिरहेको छ, यत्रो एउटा चाहिँ यत्रो पीडाले यसरी उसले आफ्नो आवाज निकाल्दा उसलाई कति पीडा भइरहेको होला, उसको परिवारमा कति दबाब आएको होला होइन। उसले भनिरहेको छ मैले 2 वर्षदेखि, 2 महिनादेखि मैले यसरी न्याय पाएको छैन, 2 महिना भइसक्यो, मेरो परिवारको आर्थिक स्थिति यस्तो कमजोर छ, यस्तो छ। मैले केसम्म भनेछ त्यो नानुले कि मेरो मन यति रोयो होइन। म एकदमै कन्ट्रोल गरेर मात्र मैले यो भिडियो बनाउँदैछु है। निर्मला पन्त जस्तो मान्छेहरूले कसैले न्याय पाएन, म त जिउँदो मान्छे, मैले कसरी न्याय पाउने बिच यस्तो भनेको छ क्या। प्लिज, यदि देशमा सरकार छ भने होइन, हेर सरकार, यस्तो बच्चाहरूलाई प्लिज न्याय दे होइन। कसैको पनि छोरी चेलीलाई चाहिँ यति सानो एउटा चाहिँ फुल्ने एउटा कलिलो फक्रिने बेलामा कसैलाई पनि यसरी ननिचोड, कसैको पनि अधिकारको चाहिँ यसरी चाहिँ हनन नहोस्, एउटा बाल अधिकारको होइन। यति दुःख लाग्यो यो कुरा सुन्दा होइन। म यो नानीलाई के भन्छु भन्दा, नानी मैले तिमीलाई प्रत्यक्ष मैले देखेको छैन, म चिन्दिनँ पनि होइन। तिमी एउटा मेरो छोरीको उमेरको छोरी रहेछ होइन। म तिम्रो लागि, तिम्रो यो न्यायको लागि, म तिम्रो यो कानुनी लडाइँको लागि म साथ दिन तयार छु। तिमीलाई त्यहाँ के कति पैसा लाग्छ, के कति खर्च हुन्छ, त्यसको लागि म जिम्मेवारी बस्छु। तिम्रो लागि यो कानुनी लडाइँ तिम्रो पक्षमा लडेर यो कानुनी लडाइँमा म तिमीलाई साथ दिएर म तिमीलाई जसरी हुन्छ त्यो दोषीलाई चाहिँ कानुनी कठघरामा उभाएर हरेक कुराको म क्षतिपूर्तिदेखि लिएर म तिम्रो हरेक कुरा, तिम्रो भोलिको सुरक्षित भविष्य र तिम्रो सुरक्षाको पनि सबै कुराको चाहिँ ग्यारेन्टी गर्नको लागि म यति चर्को तरिकाले म आवाज उठाउँछु होइन। नानी, तिमी एकचोटि जसरी हुन्छ मेरो सम्पर्कमा आऊ होइन। मलाई एकदम दुःख लाग्यो यो कुरा सुनेर है। एउटा यार मेरो पनि छोरी छ, त्यसरी बसिरहेको छ होइन। तपाईँहरूको पनि होला, सबैजनाको बाध्यताले तपाईँहरू पनि यसरी विदेशिनु परेको होला, म जसरी कसरी यस्तो छ होइन। त्यस्तो हुँदा कस्तो हुन्छ मनमा भन्नु न। एउटा बाउलाई, एउटा आमालाई थाहा हुन्छ कि आफ्नो बच्चाको माया के हो भन्ने कुरा होइन। त्यसले गर्दा एकदम मलाई दुःख लाग्यो यो कुरा। मलाई योभन्दा धेरै बोल्नु छैन। तिमी मेरो सम्पर्कमा आऊ। यो कानुनी लडाइँ लड्नको लागि तिमीलाई कसैले साथ नदिए पनि नेपाल सरकारसँग जुधेर एउटा त्यो तिम्रो एउटा चाहिँ त्यो एउटा हुन्छ नि, एउटा यो पशु जस्तो यो कुत्ता, यो कुन हो तिम्रो यो काका, तिम्रो अङ्कल यो होइन, यसको अनुहारसहित म बाहिर प्रस्तुत गरेर म यो मान्छेको धज्जियाँ उडाएर म यसलाई हदैसम्म कानुनी कारबाहीमा चाहिँ ल्याउनको लागि तिम्रो लागि म लड्छु, म लड्छु के म लड्छु। नानी तिमी चिन्ता नगर है। त्यही भएर तिमीले छिटोभन्दा छिटो यदि कसैले यो बहिनी समक्ष यो भिडियो पुऱ्याइदियो र यो बहिनीलाई, यो बहिनीको परिवारलाई छिटोभन्दा छिटो मसँग चाहिँ एकचोटि के अरे भेट गराइदिनु होला। म यो कानुनी यो नानीको एउटा तपाईँ हाम्रो एउटा आफ्नो छोरी, एउटा छोरी, एउटा सानो चेलीको चाहिँ म यो अधिकारको, यो पीडाको लागि म लड्न तयार छु होइन। म लड्छु, म तिमीलाई पूर्ण रूपमा साथ दिन्छु। एकचोटि मलाई सम्पर्क गर तिमीले। अनि त्यही हो, यो भिडियोलाई सेयर गरेर चाहिँ यो रचना बहिनीसम्म चाहिँ, यो रचना छोरीसम्म चाहिँ पुऱ्याइदिनु होला सबैजनाले। त्यही।
त्यसपछि म बाँकी फेरि अपडेट अर्कोचोटि भिडियोमा आउनेछु।